अन्तर्क्रिया विधि हुन्छ। रेकर्डै भएर आइन्छ त अहिलेसम्म। ल, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र अन्तर्क्रिया छ। हामीले शिक्षक केन्द्रित र विद्यार्थी केन्द्रितलाई लगभग सक्यौँ। केही छुटेछ, परीक्षाकै लागि महत्त्वपूर्ण हुने कुनै विषयवस्तु रहेछ भने म नोटमा राखिदिन्छु। योभन्दा अगाडिको नोट तपाईँहरूले पाइसक्नु भएको छ। यदि पाउनु भएको छैन भने विष्णु सरसँग सम्पर्क गर्नुहोस् र यो एकाइ सकिने बित्तिकै यसको पनि नोट म उपलब्ध गराइदिन्छु। विधिमा जाउँ है त। विधिमा जाँदा हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के थियो भन्दा अन्तर्क्रिया विधि। अन्तर्क्रिया विधिमा छौँ। अन्तर्क्रिया वा अन्तर्क्रियात्मक भन्छ, कुरो जे भने पनि एउटै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसमा धेरै छैन, के छ त यसभित्रको पनि भन्दा आइमा जाँदाखेरि प्रश्नोत्तर विधि, प्रश्नोत्तर विधि भन्ने चिज छ एउटा। यो प्रश्नोत्तर विधि ऐन सकियो त सुशीलजी भन्नुभएको छ। ऐन त 28 सालमै आएर सक्यो होइन र? बेला बेला संशोधन गरेर पो त होइन, आएर सक्यो, पढेर भ्याएर सके होइन, गाह्रो छ। ल, प्रश्नोत्तर विधिमा जाउँ। प्रश्नोत्तर विधिको प्रतिपादक को हुन्? अब ऐन, नियम, कानुन सबै कुरा बिर्सिनुहोस् है। बिर्सिनुहोस् भने अहिले पढ्ने बेलासम्म बिर्सिनुहोस् भने नि परीक्षाको बेलासम्म त सम्झिनै पर्यो। प्रतिपादक, प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? सुकरात। ल सुशीलजी एकदम सही भन्नुभएको छ, सुकरात। अब हामी जान्ने भइसक्यौँ सुकरातलाई के पनि भन्छ? सोक्रेटस। सोक्रेटस प्रतिपादक सुकरात हुन् भन्ने कुरा बुझ्नु पर्यो। प्रासु भनेर सम्झेको छु मैले भन्नुभएको छ, ठिक छ, जसरी सम्झे पनि हो, सम्झिनु पर्यो, बिर्सिन पाइएन। सुकरातले प्रतिपादन गरेका हुन् भन्ने कुरा बुझ्नु पर्यो। विषयवस्तुका बीच, विषयवस्तुका बीच प्रश्न कसले गर्ने? शिक्षकले। विषयवस्तुका बीच शिक्षकले विद्यार्थीहरूलाई प्रश्न गर्ने, प्रश्न गर्ने गरेपछि कसले उत्तर दिने? विद्यार्थीहरूले उत्तर दिने, उत्तर दिने। सर यो त शिक्षक केन्द्रित विधिमा कहाँ पढे जस्तो लाग्छ मैले, होइन र? होइन, शिक्षक केन्द्रित विधिमा प्रश्नोत्तर पर्दैन है। यदि तपाईँले प्रश्नोत्तर विधिलाई शिक्षक केन्द्रित विधिमा पढ्नु भएको छ भने तपाईँ परीक्षाका लागि यो प्रश्न सोद्धाखेरि मिलाउनुहुन्न। कतै कतै तपाईँले भेट्नु होला नेट इन्टरनेटमा, अब धेरै थरी आउँछन्, धेरै साथीहरूले पोस्ट गरेको हुनुहुन्छ होइन। प्रश्नोत्तर विधि चाहिँ अन्तर्क्रियामा पर्छ, किनभने शिक्षकले प्रश्न सोधिरहँदा त्यहाँ विद्यार्थीले पनि उत्तर भनिरहेको हुन्छ, उत्तर दिनका लागि उसले विषयवस्तुहरूलाई खोजिरहेको हुन्छ भने पछाडि त यहाँ शिक्षक र विद्यार्थी दुवैको सक्रिय सहभागिता हुन्छ। तर यस्तो हुँदै गर्दा पनि विद्यार्थीले दिएको उत्तर कति सही नहुन सक्छ, त्यसको कति विश्लेषण व्याख्या गरिदिनु पर्ने हुन्छ। त्यस्तो हुँदा कसको भूमिका यसमा शिक्षक र विद्यार्थीमा बढी हुन्छ भन्दा शिक्षकको भूमिका चाहिँ अलि बढी हुन्छ। 65देखि 70 शिक्षकको हुन्छ भने 30 विद्यार्थीको हुन्छ भन्ने कुरा यसमा बुझ्नु पर्यो, अथवा 60-40 हुन्छ। सर शिक्षक केन्द्रित विधि कुन कुन हो भनिदिनु पर्यो। शिक्षक केन्द्रित विधिमा धेरै छँदै छैन, प्रवचन वा व्याख्यान, प्रदर्शन, आगमन, निगमन। विद्यार्थीहरूले चाहिँ उत्तर दिने भन्ने कुरा यसमा आयो। शिक्षकको भूमिका अलि यति भए पनि बढी हुने, शिक्षकको भूमिका अलि बढी हुने, जस्तो बोल्छौँ त्यस्तै लेख्यो भने सजिलो होला कि, अलि बढी हुने। फेरि बढी हुने मात्रै लेख्यो भने पुरै बढी हुने रहेछ ल भन्ने भयो भने फेरि शिक्षक केन्द्रतिर गइहाल्नुहुन्छ, त्यही भएर अलि बढी हुने भन्ने कुरा लेख्नुहोस्। शिक्षकको भूमिका विद्यार्थीको तुलनामा अलिकति बढी हुन्छ भन्ने कुरा यहाँबाट रह्यो। विद्यार्थीमा भएको विषयवस्तुको हुन्छ है, यहाँ जति कुरा गर्छौँ कक्षा कोठाको विषयवस्तुको भन्ने कुरा हुन्छ। विद्यार्थीमा भएको विषयवस्तुको पूर्व ज्ञान, पढाउनुभन्दा अगाडि नै सोद्धाखेरि त भयो नि त, पूर्व ज्ञान, ज्ञान ज्ञान भनेको सिके पछाडि उसले बुझेको कुरा भन्ने कुरा बुझ्नु पर्यो। विद्यार्थीमा भएको विषयवस्तुको पूर्व ज्ञान प्राप्त गरेको नयाँ ज्ञान के गर्नका लागि, ज्ञानको चाहिँ मापन गर्नका लागि विद्यार्थीमा भएको विषयवस्तुहरूको पूर्व ज्ञान वा ज्ञान चाहिँ कति छ थाहा पाउन भनेको हो। सुशीलजी, थाहा पाउन। तब त मैले अघि भनिसकेँ त, प्रश्नोत्तर विधि अन्तर्क्रिया विधिभित्रै पर्छ। शिक्षकको मैले भनिसकेँ, शिक्षकको भूमिका अलिकति बढी हुन्छ, अलिकति बढी हुन्छ भन्दैमा विद्यार्थीको भूमिका त्यहाँ हुँदैन भन्न मिल्दैन नि त। यो त अन्तर्क्रिया हो नि त। शिक्षक र विद्यार्थीहरूले विषयवस्तुलाई दिँदै शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर भन्ने, अन्तर्क्रिया गर्दै जाने कुरा हुन्छ नि त। ल, यसमा धेरै झुकिरहनु परेन है। विद्यार्थीमा भएको विषयवस्तुहरूको पूर्वज्ञान र ज्ञान के कति छ थाहा पाउन यसको प्रयोग गरिन्छ। विद्यार्थीहरूको पढाइमा ध्यान केन्द्रित गर्न, पढाइमा ध्यान केन्द्रित गर्न। कक्षा कोठामा एकदम हल्ला भयो, विद्यार्थीहरूलाई एकजनालाई झुरुक्क उठाएर ल यो भनेको के हो भन त भन्ने बित्तिकै कक्षा चुपचाप भइहाल्छ। अब फेरि मलाई सोध्ने हो कि भन्ने डर हुन्छ नि। यहाँ पनि साथीहरूलाई अल्छी लाग्यो, यताउता भयो भने दुईवटा प्रश्न सोधिदिने बित्तिकै तपाईँहरूको ध्यान पुरै केन्द्रित भइसक्छ नि त। हो, पढाइमा ध्यान केन्द्रित गर्नका लागि पनि यसको प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अन्तर्क्रिया विधि भन्ने त बुझेपछि अब लेखिरहनु परेन। कुन विधिको कुरा गर्दैछौँ भन्दा प्रश्नोत्तरको है त। प्रश्नोत्तर विधि धेरै मेट्नु पऱ्यो कि, त्यही भएर प्रश्नोत्तर विधि। शिक्षणको प्रभावकारिता, विषयवस्तु पनि कति जाने भन्ने कुरा हेरियो भने त्यसै गरी शिक्षणको पढाएको कुरा कतिको बुझे, शिक्षणको प्रभावकारिता जाँच गर्न पनि प्रयोग गरिन्छ। जाँच गर्न प्रयोग, विद्यार्थीहरूले पढाएको कुरा कति बुझे कति जाने भन्ने कुरा योबाट पत्ता लाग्न सक्छ भन्ने कुरा यसमा हेर्नु पर्यो। यसका फाइदाहरू के के हुन्छ त? फाइदाहरू प्रश्नोत्तर विधिका फाइदाहरू के हुन्छन् भन्दा विद्यार्थीमा चिन्तन गर्ने क्षमता विकास, चिन्तन खोज गर्ने क्षमताको विकास, क्षमताको विकास, विद्यार्थीमा चिन्तन गर्ने अथवा खोज गर्ने क्षमताको विकास हुने, विद्यार्थीमा जिज्ञासा बढाउने, विद्यार्थीमा अथवा विद्यार्थीहरूमा जिज्ञासा बढाउने भन्ने कुरा रह्यो अथवा बढाउँछ, विद्यार्थीहरूलाई जिज्ञासा बढाउँछ, विद्यार्थीहरूले खोज अध्ययन अनुसन्धान गर्दै विषयवस्तु के कस्तो रहेछ भन्ने कुरा चाहिँ जान्ने भन्ने कुरा रह्यो। विद्यार्थीमा जिज्ञासा बढाउने, विद्यार्थीका अभिव्यक्ति आदान प्रदान गर्न, आदान प्रदान गर्न, विद्यार्थीहरूलाई चाहिँ अभिव्यक्ति के कस्तो छ भनेर आदान प्रदान गर्नका लागि चाहिँ प्रयोग हुन्छ भन्ने कुरा हो। अर्को छ विद्यार्थीमा कति लेख्नु हो आइरहेको रहेछ, पढ्ने बानीको विकास गर्न, पढ्ने बानीको विकास गर्न, पढ्ने बानी कति छ भन्ने कुराको विकास गर्नका लागि भयो। कक्षामा अनुशासन कायम गर्न, कक्षामा अनुशासन कायम गर्न, अघि नै भनिसकेको छु मैले यसको बारेमा। हल्ला भयो प्रश्न सोधिदिने एकदम, ओहो ल ठ्याक्कै लेख्दै हुँदैछ, कक्षामा अनुशासन कायम गर्न भन्ने कुरा भयो। ल फाइदाहरू यति भए पुग्छ। प्रश्न हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ कि फाइदा के बेफाइदा के भन्ने कुरा, अलिकति दिमाग लगाउनुपर्छ कि दिमाग। ल फाइदाहरू भयो। कक्षामा अनुशासन कायम गर्न, विद्यार्थीको चिन्तन क्षमताको विकास गर्न, पढ्ने बानीको विकास गर्न, जिज्ञासु बनाउन भन्ने कुरा फाइदा छ भने फाइदाको अगाडि हामी के थप्छौँ? अब बे थप्छौँ है त, अनि बनाउँछौँ बेफाइदा। तल्ला कक्षामा कम उपयोगी, कम उपयोगी हुन्छ। विद्यार्थीलाई तल्ला कक्षामा प्रश्न सोध्दै सोध्दै गयो भने के हो के हो जस्तो हुन्छ, दिक्क मान्छ नि त। तल्ला कक्षामा कम उपयोगी, धेरै विद्यार्थी भएको कक्षामा, धेरै विद्यार्थी भएको कक्षामा प्रयोग गर्न कठिन, प्रयोग गर्न कठिन। सबैलाई प्रश्न सोध्न सकिन्छ र? सकिँदैन नि त, गाह्रो छ नि त। कि अनलाइन हुनु पऱ्यो होइन। कम बोल्ने र लजालु, एकदम कम बोल्ने र लजालु विद्यार्थीमा चाहिँ कम उपयोगी हुन्छ। कम बोल्ने विद्यार्थीहरू छन् भनेदेखि के हुन्छ, उनीहरूलाई प्रश्न सोद्धाखेरि एकदम लाज मान्ने कि। हामी पनि पहिला पहिला 6-7 कक्षामा पढ्दाखेरि सरले प्रश्न सोध्नुभयो भने लाज मान्ने खालको थियौँ होला नि कोही कोही। प्रश्न चाहिँ नसोधिएदेखि हुन्थ्यो, अगाडि नबोलाइदिए हुन्थ्यो, उभिनु नपरे हुन्थ्यो भन्ने हुन्थ्यो नि त। हो, त्यस्ता खालका विद्यार्थीलाई चाहिँ कम उपयोगी हुन्छ। त्यस्तालाई चाहिँ अरू नै विधि प्रयोग हुन्छ। कम बोल्ने लेखिहाल्नु साथीले, कम बोल्ने लजालु विद्यार्थीहरूमा पाठको सबै भाग नसमेट्ने, एकदम कम बोल्ने लजालु विद्यार्थीहरूमा कम उपयोगी, सबै विषयहरूमा प्रयोग गर्न नसकिने, सबै विषयहरूमा प्रयोग गर्न नसकिने, प्रयोग गर्न कठिन। सबै विषयमा सोधेर मात्रै हुन्छ र हुँदैन, प्र्याक्टिकल गराउनु पर्ने होला, छलफल गराउने विधिहरू अरू अप्नाउनु पर्ला, विद्यार्थीहरूलाई आफैलाई गर्नु लगाउने खालको अरू क्रियाकलापहरू होला होइन। त्यसैले तल्ला कक्षाहरूमा कम उपयोगी, सबै विषय नसमेट्ने, सबै विषयहरूका लागि कम उपयोगी हुने र एउटै विषयको छ भने सबै भाग नओगट्न सक्छ भन्ने कुराहरू चाहिँ यसको बेफाइदाको रूपमा हामी हेर्छौँ। ल, प्रश्नोत्तर विधि सकिएको छ। प्रश्नोत्तर विधि सकियो है त। ल, प्रश्नोत्तर विधि सकियो। प्रश्नोत्तर विधिलाई यहीँनिर हामी टुङ्ग्याउँछौँ। अब जाउँ हामी छलफल विधिमा भन्ने कुरा हेरौँ है त। छलफल विधि डबल छलफल विधि, छलफल विधि भन्नेमा जाउँ। बेफाइदा भयो सर भन्नु छ, भइसक्यो त, बेफाइदा हामीले लेखिसके होइन र? हो नि, बिर्सिनु भयो साथीले, बिर्सिन पाइएन है। बेफाइदा हामीले लेखिसक्यौँ भन्ने कुरा हेऱ्यौँ। ल, अब जाउँ हामी छलफल विधिमा। छलफल विधिमा के के कुराहरू छन् भन्ने कुरा अब हेरौँ। छलफल विधिमा निदाउनु भएछ भन्नुभएको छ, निदाउनु भएको होइन होला, विषयवस्तु कता कता गयो भन्ने कुरा होला। छलफल विधि भनेको चाहिँ कुनै विषयवस्तु दिएर विद्यार्थीहरूको राय, प्रतिक्रिया, धारणा के कस्तो छ भनेर बुझ्ने चाहिँ विधि हो भन्ने कुरा चाहिँ छलफल विधि हो। छलफल विधि एउटा ठुलो विधि हो। यसका आफ्नै आफ्नै पाटाहरू छन्, छलफल सञ्चालन गर्ने विविध माध्यमहरू छन्, तरिकाहरू छन्। यो कक्षा शिक्षणका लागि एकदमै उपयोगी हो। हरेक विषयका लागि लगभग उपयोगी हुने विषयवस्तु विधि भनेको वास्तवमा छलफल विधि हो। छलफल विधि चाहिँ वास्तवमा के केमा छलफल गर्ने भन्ने कुरा एकपटक हेर्नुहोस्। छलफल विधि, छलफल गर्दा के केमा छलफल गर्ने भन्दाखेरि छलफल के केमा गर्ने होला त? छलफल कक्षा कोठाभित्रमा छलफल चित्रमा होला, विषयवस्तुमा होला, विषयवस्तुमा होला। के केमा छलफल गर्ने त? कुनै चित्रहरूमा, कुनै विषयवस्तुमा, कुनै घटनामा, हैन, घटनामा भयो। त्यसै गरी कुनै परिवेश, कुनै समस्याहरूका कुराहरूमा चाहिँ छलफल गराउने भन्ने कुरा रह्यो है त। साथीहरूले छलफल विधिको प्रतिपादक भन्नुभएको छ, ठ्याक्कै छलफल विधिकै प्रतिपादक चाहिँ त्यसरी ठ्याक्कै भेटिँदैन है, छलफल विधिकै प्रतिपादक चाहिँ भेटिँदैन। तर साथीले भनेको जस्तो प्लेटो भन्नुभएको छ नि, प्लेटो भन्दाखेरि थोरै नोट गर्नुहोस्, संवाद विधि, संवाद विधि सोध्दैन, छलफल विधि कसले प्रतिपादन गरेर अहिलेसम्म कहीँ सोधेको छैन। संवाद विधि टल्किने ठाउँमै लगेको छु या मैले फेरि लौ न प्रभु के गरे यस्तो सरले, यहाँ लेखौँ ल, संवाद विधि, संवाद विधि प्लेटो, संवाद विधि चाहिँ प्लेटो हो। संवाद र छलफल एउटै हो र होइन नि? संवाद र छलफल त फरक कुरा हो। संवाद दुईजना बिच हुन्छ, तिनजना बिच हुन्छ, छलफल धेरै बिच हुनसक्छ नि। संवाद विधि प्लेटो। प्रश्नावली भन्दाखेरि अहिलेको प्रश्न थियो नि, तपाईँहरू झुक्किनु होला। प्रश्नावली विधि भन्दाखेरि चाहिँ को भन्नु त ल, ल यो मिलाउनु भयो भने चाहिँ साथीलाई म मान्छु है त। यो प्रश्नावली विधि कसले प्रतिपादन गरे हो भन्दाखेरि ठ्याक्कै छलफलको त्यसरी भेटिँदैन, केही यही नै भन्ने कुरा छलफलको चाहिँ मैले चाहिँ भेटाएको छुइनँ है। ल सुकरात होइन, प्रश्नोत्तर विधिको चाहिँ सुकरात हुन्, प्रश्नावलीको चाहिँ फेरि फरक। प्रश्नावलीको को हुन् भन्नु त? को हुन् को हुन् थाहा भएन। वुडवर्थ थाहा भएन सर भन्नु सुशीलजीलाई, सुशीलजीलाई पनि थाहा छैन भने त के गर्ने होला र प्रभु। ल वुडवर्थ। रुसो भन्नुभएको छ, रुसो होइन, रुसो त बालकेन्द्रित विधिको हो। ठिक छ, तपाईँहरूलाई प्रष्ट बनाउने गरेर म सिकाइहाल्छु, don't worry है त। संवाद विधि भन्दा प्लेटो, प्रश्नावली विधि भन्दा वुडवर्थ। अब परीक्षामा के गरेर छलफल विधि नै भन्दा त यसो हेर्दाखेरि त प्लेटो जस्तो देखिन्छ। कुनै छलफल विधिको कुरा गर्दाखेरि हामीले भन्यो कुनै विषयवस्तु, कुनै घटना, कुनै परिवेशमा चाहिँ रहेर छलफल गरेर चाहिँ विषयवस्तुलाई विद्यार्थीहरू समक्ष बुझाउने भन्ने कुरा चाहिँ छलफल विधि हो भन्ने कुरा बुझ्यौँ। अघि नै भनिसक्यौँ हामीले संवाद विधिको चाहिँ कसले प्रतिपादन गरे हुन् भन्दाखेरि प्लेटोले हुन् भन्ने कुरा बुझ्यौँ। यसमा के हुन्छ भन्दा लोकतान्त्रिक अभ्यास हुन्छ, लोकतान्त्रिक अभ्यास हुन्छ, लोकतान्त्रिक अभ्यास चाहिँ हुने गर्छ। छलफल गर्दाखेरि लोकतन्त्रको कुरा जोडिन्छ। कहाँ पार्टीको कुरा गरेर सर भन्नु होला, होइन है। यसमा लोकतान्त्रिक भनेको सबैको विचार विमर्शको कुराहरू चाहिँ यसमा आउँछ भन्ने कुराहरू भयो। अनि छलफल शिक्षक विद्यार्थी, शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी बिच, विद्यार्थी विद्यार्थी बिच हुन्छ, विद्यार्थी विद्यार्थी बिच चाहिँ छलफल हुन्छ। कुनै विषयवस्तु लिएर विद्यार्थी विद्यार्थीहरू बिच पनि छलफल गराउन सकिन्छ, शिक्षक र विद्यार्थी बिच पनि छलफल गराउन सकिन्छ भन्ने कुरा यसमा हेर्नु पर्यो हामीले। छलफल गर्दाखेरि को कोले गर्ने, को को व्यक्ति सहभागी हुने भन्ने कुरा यसमा रह्यो। समस्या वा प्रश्नमा, समस्या वा प्रश्नमा, समस्या प्रश्नमा, समस्या प्रश्नमा, विषयवस्तुमा, विषय वस्तुमा आफ्नो विचार धारणा टल्किन्छ भन्नु होला, विचार धारणा प्रतिक्रिया प्रतिक्रिया जनाउने हुन्छ। यसमा चाहिँ राखिन्छ क्या विचार धारणाहरू चाहिँ त्यो विषयवस्तुमा के हो त, के हुनुपर्थ्यो, कस्तो हो, कसरी हो जस्ता कुराहरू चाहिँ यसमा आउँछ भन्ने कुराहरू रह्यो। छलफल विधिका स्वरूप, जस्तै छलफल विधिका स्वरूपहरू के केबाट छलफल गर्न सकिन्छ भन्ने कुरा हेरौँ। गोलमेच, बैठक, मस्तिष्क मन्थन, मस्तिष्क झन्झा पनि भन्छ, मस्तिष्क मन्थन, प्यानेल डिस्कसन, प्यानेल छलफल, गुन्ज सत्र, गुन्ज सत्र जस्ता कुराहरू चाहिँ यसमा रह्यो। अनि वाद विवाद भन्ने पनि पर्छ, वाद विवाद। ल, कोलोकियम, सिम्पोसियमहरू पनि पर्छन् भन्ने कुरा रह्यो। मुख्य गरी सरल बुझ्ने तरिकाले हामीले हेर्दै गयौँ भने गोलमेज सम्मेलन, गोलमेज भनेको के छ, राउन्ड टेबल भन्छौँ नि, एकअर्कामा देखादेख हेराहेर गरेर बस्न मिल्ने, जस्तै कि हामीले कक्षा कोठामा ओ आकारको कुरा गर्थ्यौँ हो, त्यस्तो खालको कुरा गरेर चाहिँ बिचमा रहेर अथवा शिक्षक बिचमा रहेर अथवा केन्द्रबिन्दुमा नभएर साइडमै बसेर पनि छलफल गराउन सक्छ। मस्तिष्क मन्थन भनेको कुनै विषयवस्तुमा आफ्नो मस्तिष्कमा के आउँछ, त्यो विचारहरू के छ, एक आफैले खेलाउने र त्यो कुरालाई चाहिँ बाहिर प्रस्तुत गर्ने, अलिकति यो चाहिँ बौद्धिक तरिकाको हुन्छ भन्ने कुरा। प्यानल डिस्कसन भनेको प्यानल प्यानल बनाएर बसेर अगाडि चाहिँ ट्याक ट्याक बसेर चाहिँ आफ्नो कुराहरू राख्ने भन्ने कुरा यसमा रह्यो। गुन्ज सत्र भनेको चाहिँ सम्झा मस्त सानो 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 तरिकाले हुन्छ नि छलफल गर्ने क्या, सानो गुन्जा गुनगुन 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 गर्ने जस्तो हुन्छ नि त, बुनबुनाए जस्तो कि सानो सानो आवाजमा छलफल छलफल गर्ने जस्तो, ठुलो हल्ला खुल्ला नहुने गरेर भन्ने कुरा रह्यो। वाद विवाद भनेको पक्ष विपक्षमा रहेर बोलिने भन्ने कुरा रह्यो। अब सुन्नुहोस् है फेरि पाठ्यभार अनुसार छलफल गर्नुपर्छ कि साथीहरू, पाठ्यभार अनुसार छलफल गर्नुपर्छ। जम्मा दुईवटा प्रश्न सोध्छ, यत्रो विषयवस्तु छ, कहाँबाट सोध्छ थाहा छैन, अथाह छ, अथाहभित्र अझै अथाहमा गयो भने कथा हुन्छ कि। ल, तपाईँहरूलाई पढ्न सक्ने गरेर नोटिसको एक एक उत्तर एक एक लाइनमा आउने गरेर म तपाईँहरूलाई दिइदिन्छु। अहिलेलाई मस्तिष्क मन्थनमा यहाँ पर्छ भन्ने कुरा तपाईँले गरिदिनु भयो भने भइहाल्यो। सिम्पोसियम कोलोकियम भन्ने चाहिँ आफ्नै अन्तर्गत रहेको विषयवस्तुको बारेमा छलफल गर्ने वा बाहिरको गर्ने भन्ने कुरा हो है त। ल, त्यति डिटेलबाट सोध्दैन हो साथीहरू, अप्ठ्यारो अप्ठ्यारो पढेर खोजेर बुझेर सजिलोबाट चिप्लिनु भयो भने अनि लौ न प्रभु भन्नु पर्ला नि त्यतिखेर। ल, छलफल विधिको कुरा भयो। अब यसको सानो फाइदा र बेफाइदा हेऱ्यौँ भने भइहाल्यो। फाइदा र बेफाइदा, फाइदाहरू एकदम डिटेल गर्दा वर्ष दिन पनि कोर्स सकिँदैन, छँदै त्यस्तो छ क्या। विस्तृत छलफल गर्ने कुरालाई हामीले गरिहाल्छौँ। जस्तो अस्ति आगमन निगमन थियो, एकदम बुझ्नुपर्ने थियो, जरुरी थियो, परीक्षा सोध्न सक्ने थियो, नबुझेको क्षेत्र थियो, हामीले छलफल गऱ्यौँ। तर अहिले सजिलोमा त्यति धेरै नअल्झौँ है। ल, फाइदा, विद्यार्थीहरूमा नेतृत्व लिने क्षमता विकास, नेतृत्व एकदम महत्त्वपूर्ण है यो चाहिँ। विद्यार्थीहरूमा नेतृत्व लिने क्षमता विकास गर्ने विधि तलको मध्ये कुन हो? विद्यार्थीहरूमा नेतृत्व लिने क्षमता विकास। शिक्षक र विद्यार्थी बिचमा सम्बन्ध भन्नुभएको छ, एकदम ध्यान दिनुहोस्। विद्यार्थीहरूमा नेतृत्व लिन सक्ने क्षमताको विकास गराउँछ यसले, एकदम महत्त्वपूर्ण, परीक्षामा सोधिएको सोध्न सक्ने हो। सहभागीको विचार आदान प्रदान हुने, विचार आदान प्रदान हुने अवसर प्राप्त भनौँ, अवसर प्राप्त हुने। यसमा चाहिँ सिकारु सक्रिय हुने, सिकारु सक्रिय हुने, सक्रिय हुन्छ छलफल गर्दाखेरि। अहिले विद्यार्थी विद्यार्थीको कुरा हामीले ल्याइसकेका छौँ, यसमा सिकारु चाहिँ के हुन्छ त, सक्रिय रूपमा रहन्छ भन्ने कुरा भयो। अनि शिक्षक र विद्यार्थी बिच के हुन्छ, शिक्षक र विद्यार्थी बीच झगडा हुन्छ? हुँदैन। शिक्षक र विद्यार्थी बीच त्यसो भए के हुन्छ त? सुमधुर सुमधुर सम्बन्ध। शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध हुने भन्ने कुरा यसमा रह्यो त। शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध हुने भन्ने कुरा चाहिँ यसमा रह्यो। ल, शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध हुने भन्ने कुरा यसमा रहन्छ। ल, यसको बेफाइदाहरू हेरौँ है त। यसको बेफाइदाहरू, यसको धेरै बेफाइदा छैन। समय बढी लाग्ने, समय बढी लाग्ने, तल्ला तहमा कम प्रभावकारी हुने, तल्ला तहमा कम प्रभावकारी हुने, विषयवस्तुभन्दा बाहिर जाने खतरा हुने, विषयवस्तुभन्दा छलफल गर्दै जाँदाखेरि जुन विषयवस्तु गएर कहिलेकाहीँ प्रसङ्गवश बाहिर गइदियो भने विषयवस्तुभन्दा बाहिर जाने खतरा, बाहिर जाने खतरा हुन्छ कि भन्ने कुरा बुझ्नु पर्यो। खतरा हुन्छ यसमा, तल्ला तहहरूका लागि चाहिँ कम उपयोगी हुन्छ भन्ने कुरा रह्यो। अनि सबै विषयहरूमा उपयोग नहुने, सबै विषयमा हुँदैन, सबै विषय छलफल हुँदैन, किनभने विज्ञानमा छ छलफल गरेर भयो भएन, गणित छ छलफल गरेर हुन्छ हुँदैन, कम्प्युटरहरू जस्ता विषयहरू छन्, प्रयोगात्मक विषयहरू छन्, स्वास्थ्य शारीरिक जस्ता विषयहरू छन्, जसलाई व्यवहारमै लगाउनु पर्नेछ, त्यस्ता कुराहरूलाई प्र्याक्टिकल गरेर देखाउनु पर्नेछ भनेदेखि अथवा व्याख्या गर्नुपर्नेछ, प्रदर्शनै नगरी हुँदैन भनेदेखि त सबैमा चाहिँ यो हुँदैन भन्ने कुरा रह्यो। तर मैले यो सबै विषयमा अनुपयोगी भन्दै गर्दा ध्यान दिनुहोस् है, फेरि सबै विषयमा अनुपयोगी भन्दै गर्दा यो कुनै कुनै बेला उपयोगी पनि हुनसक्छ, प्रश्नमा सोधेको विकल्प अनुसार। हामीलाई यही उपयोगी भएर भयङ्कर भोलि गएर यही उपयोग गर्नुपर्छ भन्ने पनि होइन, यो अनुपयोगी भएर भोलि गएर प्रयोगै नगर्ने भन्ने कुरा होइन, प्रयोग गर्नु नगर्नु भविष्यका कुरा हुन्। तर हामीले चाहिँ जसरी हुन्छ शिक्षक सेवा आयोगमा सफल हुनु छ, त्यही भएर हामीले यो भनेको के हो, यो कस्तो रहेछ, कसरी परीक्षामा सोध्छ भन्नेतिर जाउँ, त्यति भए पुगिहाल्छ भन्ने चाहिँ मेरो कुरा हो। ल, एउटा प्रश्न हेरौँ। तलका मध्ये कुन अन्तर्क्रिया विधि हो? सर्वेक्षण, समस्या समाधान, प्रयोगात्मक, कतिको होली लागेछ भनेर मात्रै है, गाह्रो छ भनेर सोधेको होइन। सर प्राविको के भन्नुभयो बुझिनँ, तपाईँले भनेको कुरा ठ्याक्कै कमेन्टको कुरा मैले बुझिनँ। ल, यस्तो अवस्थामा के हुन्छ? तलका मध्ये कुन अन्तर्क्रिया विधि हो भन्दाखेरि कुनमा लगाउनुहुन्छ? ल भनौँ त साथीहरू, चुपचाप बस्नु भएको छ है, ड्याङ्ग सिरक ओढेर। डी भन्दै हुनुहुन्छ उमाजीले, सुसीताजीले डी भन्दै हुनुहुन्छ, रेडमीजी डी भन्दै हुनुहुन्छ, सृजनाजीले पनि डी भन्दै हुनुहुन्छ। नामै छैन, छलफल भन्नुभएको छ। अस्मिताजी डी भन्दै हुनुहुन्छ, अप्सराजीले डी, अबु स्टुडेन्ट डी एन्सर एकदम। ल, सुशीलजी डिस्कसन मेथड भन्दै हुनुहुन्छ। ल, ठिक छ, यस्तै सजिलो प्रश्न सोधिदियोस् होइन। यसको उत्तर बी हो भन्ने कुरा बुझौँ। सोध्दै हुने भन्दा एकदम सोधे त हुन्थ्यो नि, सोध्छ, सोधे कि यस्तै हो, धेरै गाह्रो प्रश्न सोध्दैन। ल ल ठिक छ, हामी यहाँसम्म ठिक छौँ होइन त। गाह्रो छ भन्दै हुनुहुन्छ, गाह्रो छैन, कहाँ गाह्रो छ, सबै गाह्रो छैन, सजिलो सजिलै छ है। ल यीभन्दा बाहेक अरू अरू विधिहरू छन्। अब यो विधि अरू विधिहरूमा म यहाँ धेरै लागिनँ, यी सबै तपाईँहरूलाई पर्सि नोटमा आउँछ है त। नोटमै आउने कुरालाई के छलफल गरिरहनु पर्छ र? ल अब जाऊँ, विधि सक्यौँ, विधि पनि सक्यौँ भनेपछि अब जाउँ सजिलो परीक्षामा प्रश्न सोध्न सक्ने धेरै शैक्षिक सामग्रीमा जाउँ। शैक्षिक सामग्री, शैक्षिक सामग्री, त्यसै गरी शैक्षणिक सामग्री एउटै हो है कुरो, शैक्षणिक सामग्री। केही भनिरहनु पर्छ पर्दैन। कक्षा शिक्षणमा कक्षा कोठामा सम्पूर्ण विषयवस्तुहरूको छलफल गर्दा, विद्यार्थीहरूबीच अन्तर्क्रिया गर्दा, विषयवस्तुको प्रस्तुत गर्दा, शिक्षकले शिक्षण अवधिभर जे जस्ता सामग्रीहरूको प्रयोग गर्ने गरिन्छ ती सम्पूर्ण सामग्रीहरूलाई शैक्षिक सामग्रीका रूपमा हामी लिन सक्छौँ भन्ने कुरा। र शिक्षण सिकाइमा प्रयोग गरिने, शिक्षण सिकाइमा प्रयोग गरिने सामग्री नै वास्तवमा के हो? शिक्षण सिकाइ सामग्री हो। शिक्षण सिकाइमा जे जति प्रयोग हुन्छ ती सबै चाहिँ के हुन्? शिक्षण सिकाइ सामग्री हो। व्यावहारिक तथा जीवनमुखी शिक्षाका लागि, व्यावहारिक तथा जीवनमुखी शिक्षाका लागि, जीवनमुखी भनेको जाने कि बुझे कि कुराहरू पनि त्यसमा आउँछ नि त। व्यावहारिक तथा जीवनमुखी सिकाइका लागि आवश्यक हुन्छ अरे यो। अर्को छ विद्यार्थीहरूमा सिकाइका लागि, विद्यार्थीहरूमा सिकाइका लागि रुचि, विद्यार्थीहरूमा सिकाइका लागि रुचि प्रदान गर्न प्रयोग गरिन्छ। रुचि प्रदान गर्न यसको प्रयोग गरिन्छ मुख्य गरी है। विद्यार्थीहरूमा सिकाइका लागि रुचि प्रभाव चाहिँ प्रदान गर्नका लागि। खोज विधि, समस्या समाधान पढिसक्यो हामीले, अस्ति पढेको होइन। विद्यार्थीहरूमा सिकाइका लागि रुचि प्रदान गर्न भन्ने कुरा। अब विधि नसम्झिने, यो शैक्षिक सामग्री पढिन्जेल विधि नसम्झिने है। अब चाहिँ शैक्षिक सामग्रीमा मात्रै ध्यान केन्द्रित गर्ने, विद्यार्थीहरूमा सिकाइका लागि रुचि प्रदान गर्न, जीवनमुखी र व्यावहारिक चाहिँ के सिकाइका लागि चाहिँ यसको प्रयोग गरिन्छ भन्ने कुरा रह्यो। कठिन विषयवस्तुलाई, कठिन विषयवस्तुहरू सहज रूपमा सिकाउन, सामग्री नदेखाइकन सिकाइयो भने सकिँदैन। सामग्री देखाएर पढाउँदाखेरि विद्यार्थीले छिटो, छरितो, सरल, सहज रूपमा बुझ्छन् भन्ने कुरा रह्यो। कक्षाको सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ भन्ने कुराका लागि चाहिँ सामग्रीहरू प्रयोग गरिन्छ। यो सामग्री प्रयोग गर्दा शिक्षक र विद्यार्थी दुवैलाई फाइदा हुन्छ। विद्यार्थीहरूलाई ज्ञान ग्रहण गर्न सजिलो हुन्छ, शिक्षकलाई ज्ञान दिनका लागि अथवा अवधारणा सिकाउनका लागि चाहिँ सामग्रीले सघाउ पुर्याउँछ भन्ने कुरा यसमा जोडिएर आउने गर्दछ। एउटा प्रश्न हेरौँ कि जस्तो लाग्यो। प्रश्न, एउटा प्रश्न हेरौँ, त्यस पछाडि अर्को जाउँला। यसको प्रश्न सोध्ने ठाउँ ठ्याक्कै अब हामी प्रवेश गर्छौँ। एउटा प्रश्न हेरौँ, त्यस पछाडि शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? टिएससी निमावि 2078 मा सोधेको प्रश्न यही हो। विद्यार्थीहरूलाई उत्सुक, क्रियाशील, विद्यार्थीहरूलाई उत्सुक, क्रियाशील र सृजनशील बनाउन, विद्यार्थीहरूलाई उत्सुक, क्रियाशील र सृजनशील बनाउन, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन। के खालको प्रश्न हो सर यो भन्नुलाई? सोधेको प्रश्न है। स्पष्ट धारणाको विकास गर्न, डी नम्बरको भन्दिन। यो सोधेको प्रश्न हो है साथीहरू। यस्तै प्रश्न सोध्दै त मुसुक्क हाँस्ती भन्नुभयो होला, मुसुक्क हाँस्नु पर्दैन, यस्तो प्रश्न सबैले मिलाउँछ। कुरो उयो बी, कसले बी भन्नुभयो यहाँ? बी भन्न पाइँदैन है। यो शिक्षक सेवा आयोग पोहोरको निम्न माध्यमिक तहमा सोधेको प्रश्न यही हो। दुईटा प्रश्न सोध्थ्यो, शैक्षिक सामग्रीबाट एउटा सोध्यो, हामीले योजनाबाट हेरिसक्यौँ, दुईटा प्रश्न सोधेको। बी भन्दै हुनुहुन्छ मुनालजीले। लौ न मुनालजी, के गर्नु पर्यो मैले अब? शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? बी त हो, बी हुँदै गर्दा ए र सी चाहिँ होइन त फेरि। ल फेरि एकजना साथी क भन्दै हुनुहुन्छ। एउटा थेगो थियो, अहिले मार्जिन के अरे मारिदिन्छु अनि भन्ने हो। त्यस्तै यति सजिलो प्रश्न नै बिगारिदिने सर तपाईँले। अनि शैक्षिक सामग्रीको आवश्यकता भन्नु नै भएको छैन त, हामी किन मिलाउनु भन्ने लाग्यो होला। यति सजिलो प्रश्नको सबै व्याख्या गर्नै पर्दैन। कल्पना गिरीजी डी भन्दै हुनुहुन्छ है त। ल यसको उत्तर हुन्छ डी हुन्छ। झुक्किन पाइँदैन के मैले भनिनँ, मैले पढाएको छैन, पढाउन बाँकी छ, आफ्नो ठाउँमा छ, तर तपाईँ अलिकति सोच्नु पर्यो, बुझ्नु पर्यो कि साथीहरू। विद्यार्थीलाई उत्सुक, क्रियाशील र सृजनशील बनाउन, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, स्पष्ट धारणाको विकास गर्न प्रयोग हुन्छ भन्ने कुरा त हामीलाई थाहा भइसके पछाडि यहाँ अर्को कुनै अप्सन आउँथ्यो भने अब यहाँ मध्ये कुन हो भन्ने कुरा छान्नु पर्थ्यो होला कि। यहाँ मध्येको अर्को कुनै दिएको भए अब यी चारवटा मध्ये कुन बढी हो भन्ने त्यो जानु पर्थ्यो होला। त्यो हुँदाखेरि यी अप्सन परिवर्तन हुन्थ्यो होला। हो, त्यसैले हामीले परीक्षामा प्रश्न सोद्धाखेरि फेरि सबै ठाउँ त लागु हुँदैन नि, लगभग 90% जति चाहिँ माथिको सबै भन्ने सोधेको प्रश्न लगभग मिल्छ। परीक्षामा दुईटादेखि तिनवटा माथिका सबै भन्ने प्रश्न सोध्छ, माथिका कुनै पनि होइन अचेल त्यति सोध्दैन, माथिका सबै भन्ने प्रश्न सोध्छ। सोधिसक्यो पोहोर, अब यसपालि पनि सोध्छ, एक दुईटा सोध्छ, कतिको जाना छ हो, अघि बिगार्नु भयो नि साथीहरूले एक दुईजनाले हो, त्यसै गरी बिगार्नुहुन्छ भनेर सोधिदिन्छ। त्यसैले हामी माथिका सबै भन्दाखेरि दुईटा अप्सन 100% छ भने तेस्रो चाहिँ आफै हो भन्ने कुरा बुझ्नु पर्यो। यदि तेस्रोमा कुनै नमिल्ने रहेछ भने फेरि केमा ध्यान दिनु पर्यो? फेरि बुझ्नुहोस् है सुशीलजी, सबै कुरा हामीले हेर्दै गर्दा माथिका सबै प्रश्न दिएको छ भने किन आवश्यक छ भन्दा किन आवश्यक छैन भन्ने पनि सोधिदिन सक्छ नि त कहिलेकाहीँ। कुन महत्त्व होइन भनेर सोधेको अवस्था माथिको सबै देखेर हो जस्तो लागेर ड्याङ्गै दिन्छौँ। परीक्षामा यता शिक्षाबाट समय बचाउन पाए हामी आइक्यूमा गर्थ्यौँ भन्ने धारणा हुन्छ। त्यसैले तपाईँहरूले यहाँ यसो हेर्ने दुईटा जति मिल्यो भनेदेखि तेस्रो पनि मिल्यो भन्ने कुरा ध्यान दिनु पर्यो।
किनभने तेस्रो अनिवार्य रूपमा माथिको सबैमा आउँछ। तर क्याप्सन अनुसार अप्सन हुन्छ नि सर भन्दा चाहिँ एकदम हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यहाँ कुन होइन भनेको अवस्थामा यहाँ माथिका सबै होइन भन्न त पाइएन नि त, कुनै एउटा नहुन सक्छ, त्यसमा पनि ध्यान दिनु पर्यो। पहिला प्रश्न राम्रोसँग पढ्ने, जहिले पनि प्रश्न अन्तिममा तपाईँहरूलाई एउटा सानो टिप्स, परीक्षामा प्रश्न सोद्धा तपाईँहरूले प्रश्नपत्रमा जति रफ गर्न पाउनुहुन्छ अन्तिममा छ, छैन, हो, होइन जस्तामा तपाईँले अन्डरलाइन गरेर हेर्ने बानी गर्नुभयो भने तपाईँको प्रश्न बिग्रिँदैन। यति सजिलो प्रश्न बिग्रियो भने 2 नम्बर त गयो गयो, 0.20 पनि जान्छ कलामा। ल, बरु छोड्दाखेरि फाइदा हुन्छ, यस्तोमा गलत लाग्यो भने घाटा हुन्छ। ल, यति कुरा यसबाट भने। अब मैले यो भनेको किन, सरले किन यो लेखाउनु भनेको यसको फेरि सानो कारण छ। लेख्नु होला है, अब चाहिँ अब लेख्नु होला, लेख्नका लागि बोर्डमा देख्नु होला। यस्तो पनि गरिदिन्छौँ नि कहिलेकाहीँ त। ल ल अब लेखौँ त। अब लेख्नुहोस्, उत्सुकता उत्पन्न गरी, उत्सुकता उत्पन्न गरी दिगो सिकाइ गर्न, दिगो सिकाइ गर्न अथवा दिगो सिकाइ प्राप्त गर्न। परीक्षामा सोधेको छ, फेरि पनि सोधिन सक्छ कुन हो कुन होइन, त्यसैले एकदम ध्यान दिनुपर्छ यसमा। सिकाइप्रति रुचि, कहीँ रुचिको कुरा आयो यहाँ? आएन होला। अब लेखौँ, सिकाइप्रति रुचि जगाउन, त्यसै गरी उत्प्रेरित गर्न, उत्प्रेरित गर्न। अघि आइसक्यो सर भन्नुभएको छ, अघि आएर ठिक छ, अहिले भनेको है, दोहोरिएर के फरक पर्दैन, महत्त्वपूर्ण कुरा यसको यही नै हो। अब यही छोडेको सर, कहाँ छोडिदिनु भयो भन्दा स्पष्ट दिगो आइहाल्यो। अब यसमा आउनै पर्ने चिज कहाँ के छ भन्दाखेरिमा सिकाइलाई व्यावहारिक भन्ने आयो कहाँ? सिकाइलाई व्यावहारिक बनाउन, व्यावहारिक बनाउन, सिकाइलाई व्यावहारिक बनाउन। ल, आशा छ तपाईँहरूले माथिको लेखिसक्नुभयो है। सिकाइलाई व्यावहारिक बनाउन, सिकाइलाई रोचक र सुगम अथवा सरल बनाउन। अघि नै लेखिसक्यौँ हामीले, कठिन अवधारणालाई सरल र सहज रूपमा प्रस्तुत गर्न भन्ने कुरा, प्रेरित गर्न पनि भइसक्यो। अब ल एउटा लेख्यो भने भइहाल्यो, कठिन विषयवस्तुलाई सरल र सहज रूपमा, सरल र सहज रूपमा प्रस्तुत गर्न। ल, यति भए हामीलाई पुग्छ भन्ने कुरा रह्यो है त।
ल, यहाँसम्म प्रश्न हुनुहुन्छ साथीहरू? लेख्दा लेख्दा थाकेर बिजोक छ, बिजोक। ठिक छ, शिक्षक र विद्यार्थी दुवैलाई नै त हो त, शिक्षक र विद्यार्थी दुवैलाई चाहिँ सघाउ पुग्छ भन्ने कुरा भयो। ठिक छ, सजिलो विषयवस्तु छ, केही छैन। दुईटा प्रश्न सोध्छ, 4 नम्बर फिक्स। शैक्षिक सामग्रीको महत्त्व गर्दै जाँदाखेरिमा भेरी नाइस भन्दा हुन्छ रेडमीजी। ल thank you. अब नाम छैन तपाईँको रेडमीजी, रेडमीजी भनेको 5-6 दिन भइसक्यो है, गाह्रो छ हौ मलाई। शैक्षिक सामग्रीको छनौट गर्दा ध्यान दिनुपर्ने, ध्यान दिनुपर्ने है, ध्यान दिनुपर्ने होइन, ध्यान दिनुपर्ने कुराहरू भन्यो भने फेरि कुरै भइहाल्छ, पक्षहरू भन्नु पऱ्यो नि त। शैक्षिक सामग्रीको छनौट गर्दा छान्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के कुरा हेरेर चाहिँ सामग्री छनौट गर्ने। पोहोरको साल सोधियो निमाविलाई, शैक्षिक सामग्रीको महत्त्व तलको मध्ये कुन हो भनेर सोधियो। यसपालि शैक्षिक सामग्री शिक्षकले कक्षा कोठामा शिक्षण सिकाइ गर्दा चाहिँ शिक्षण छनौट सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू कुन होइन कुन हो भनिदियो भने त जान्नु पर्यो, जान्नको लागि हेर्नु पर्यो। ल, सबैभन्दा मेन भनेको विषयवस्तुको स्वरूप अथवा प्रकृति के छ, कस्तो खालको छ त्यो पाठ, त्यही अनुसारको छान्नु पर्यो। एकदम पाठको उद्देश्य भन्नुभएको छ, स्वरूप र प्रकृति अथवा भनिहाल्नुभयो उद्देश्य। उद्देश्य भन्दा कहिलेकाहीँ पाठ्यक्रमको उद्देश्य अनुसार भन्दा त्यो पनि ठिक छ, पाठ्यक्रमको उद्देश्य भन्दा बाहिर हामीले उद्देश्य बनाउने हो र होइन नि, त्यसलाई ध्यान दिनु पर्यो। अब छुटाउनै भएन, अब हामी जान्ने भइसक्यौँ कि अब छोडिदेऊ न कुरै। विद्यार्थीको रुचि यति भन्ने बित्तिकै बुझिहाल्नु भयो नि, अब आफै बुझ्नुहुन्छ। रुचि, क्षमता, आवश्यकता, तहलाई मध्यनजर गरेर भन्ने कुरा छोड्दैन, आइहाल्छ आफै। विद्यार्थीको रुचि, क्षमता, आवश्यकता र तहलाई चाहिँ यसमा हेर्नुपर्छ। सिकाइलाई उत्प्रेरित गर्न सक्ने, सिकाइलाई, सिकाइ भन्दा सिकारुलाई हो नि त, सिकारुलाई उत्प्रेरित गर्न सक्ने, उत्प्रेरित गर्न सक्ने कस्तो हुनुपर्छ? सस्तो हुनुपर्छ। भन्दैला कहिलेकाहीँ कुन पर्दैन, सामग्री महँगो हुनुपर्छ, बजारकै हुनुपर्छ भन्ला हो, त्यस्तो चाहिँ नपर्ने हो है। सामग्री सस्तो तर आकर्षक हुनुपर्छ, आकर्षक, सस्तो तर आकर्षक भनेको स्थानीय शैक्षिक सामग्रीको कुराहरूको त्यो कुरा यसमा आउँछ। कम खर्चिलो हुनुपर्छ, कम खर्चिलो, कम खर्चिलो हुनुपर्छ। नो कस्ट एन्ड लो कस्टका कुराहरू आउँछन् होइन। अनि शिक्षक र विद्यार्थी दुवैले प्रयोग गर्न सक्ने, शिक्षक र विद्यार्थी दुवैले निर्माण गर्न सक्ने, शिक्षक स्पष्ट देखिने हुनुपर्छ एकदम। शिक्षक विद्यार्थी दुवैले निर्माण गर्न सक्ने, दुवैले निर्माण र प्रयोग गर्न सक्ने, शिक्षक विद्यार्थी दुवैले चाहिँ बनाउने, निर्माण र प्रयोग गर्न सक्ने, निर्माण र प्रयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने हुनुपर्छ। अघि नै मैले भनिसकेँ, विद्यार्थीहरूको रुचि, क्षमता, स्तर भने सबैले देख्न सक्ने गरी हुनुपर्छ, प्रष्ट हुनुपर्छ, दोहोरो अर्थ नलाग्ने खालको हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, टिकाउ हुनुपर्छ, पुनः प्रयोग गर्न सकिने हुनुपर्छ। एकपटक बनाइसकेको सामग्री अर्को पटक फेरि प्रयोग गर्नलाई चाहिँ सकिने खालको हुनुपर्छ भन्ने कुरा हेर्नुपर्छ है त। अघि नै यहाँ भनिसकेँ, विद्यार्थीले पनि प्रयोग गर्न सक्ने हुनुपर्छ, शिक्षकले पनि प्रयोग गर्न सक्ने हुनुपर्छ, कम खर्चिलो हुनुपर्छ, सिकाइलाई चाहिँ व्यावहारिक बनाउने हुनुपर्छ, सिकाइलाई व्यावहारिक बनाउने खालको हुनुपर्छ। अघि उद्देश्यमा आयो, अघि हामीले त्यो महत्त्व हेरिसक्यौँ। सिकाइलाई व्यावहारिक बनाउने, सिकाइलाई व्यावहारिक बनाउने, सिकाइलाई चाहिँ व्यावहारिक बनाउने खालको हुनुपर्छ। ल, अब बुझ्नुहोस्, स्थानीय शैक्षिक सामग्री भन्ने छ, त्यसमा धेरै बुझिरहनु लेखिरहनु जरुरी छैन। स्थानीय शैक्षिक सामग्री भनेको स्थानीय स्तरमै उपलब्ध भएका स्रोत र साधनहरूको प्रयोग गरी तयार गरी कक्षा कोठामा प्रयोग गर्ने सामग्रीलाई स्थानीय शैक्षिक सामग्री भनिन्छ। स्थानीय शैक्षिक सामग्री चाहिँ लो कस्ट एन्ड नो कस्टमा आधारित हुन्छ। शिक्षकले विषयवस्तुको प्रकृति अनुसार स्थानीय तहमा भएका सामग्रीहरू जस्तो कि के हुनसक्छ, काठपात हुनसक्छ, रुख बिरुवा हुनसक्छ, कागजका सामग्रीहरू हुनसक्छ र किन्दाखेरि पनि सस्तो पर्ने सामग्रीहरू हो। त्यस्ता सामग्रीहरूको प्रयोग गरियो भने चाहिँ त्यो कस्तो सामग्री हो भन्दाखेरि स्थानीय शैक्षिक सामग्री हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो कि माइक्रोस्कोप नै किनियो, माइक्रोस्कोप किनेर ल्याएर देखाइयो, यसबाट यस्तो यस्तो हुन्छ भनेर देखाइयो, त्यो सामग्री के भयो, महँगो भयो। तर त्यसकै सट्टा चाहिँ स्थानीय तहमा भएका अरू सामग्रीहरू पनि ल्याएर देखाउन सकियो भनेदेखि स्थानीय शैक्षिक सामग्री भयो भन्ने कुरा हो। स्थानीय शैक्षिक सामग्रीको प्रयोग किन गरिन्छ भन्दा लगभग यिनै यिनै कुरामा हो, तर अलिकति के मात्रै बढी हो भन्दा स्थानीय आवश्यकतामा आधारित स्थानीय स्रोत र साधनको अधिकतम परिचालन गर्न, सिकारुलाई चाहिँ सिक्नका लागि थप सघाउ पुर्याउन, किनकि उसले देखेकै कुराको आधारमा सिक्छ नि त। पछि हामी प्रकारमा गएर पनि छलफल गरौँला। उदाहरणका लागि कक्षा कोठामा चाहिँ फुल फुल्ने बिरुवा र नफुल्ने बिरुवाको चाहिँ पढाइ भइरहेको छ भने शिक्षकले फुल फुल्ने बिरुवा भनेर तोरीकै बिरुवा ल्याएर देखाइदिनु भयो भने त त्यहाँ यो पात, यो जरा, यो काण्ड, यो फुल सबै सिकाउन सकियो नि, त्यसमा कष्ट परेर परेन नि त हो। त्यसै गरी फुल नफुल्नेमा च्याउ लेउ के ल्याएर देखाइदिनु भयो भने त्यो पनि सकियो भन्ने कुरा रह्यो। स्थानीय शैक्षिक सामग्रीको कुरा है, धेरै जानु पर्दैन, पछि म नोटमै दिन्छु, मात्र कुरा आउँदै गर्दा मैले जोडेँ है। एउटा प्रश्न हेरौँ। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्री, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनाको छेकियो सर, टल्कियो सर, ठिक छ। प्रयोगमा जोड दिनाको कारण के हो? टिएससी मावि 2079 हो, होइन 78, 79 त दिने बाँकी छ नि। सिकाइलाई बुदामा गयो। ए बी विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने। ठिक छ। अब जाउँ सी नम्बरमा। कम मूल्यमा उपयोगी, कम मूल्यमा उपयोगी हो र उपलब्ध, कम मूल्यमा उपलब्ध हुने। अब नम्बर डीमा म भन्दिनँ, माथिको सबै पर्छ भनेको यसमा आयो। जस्तो निमाविलाई प्रश्न सोधियो, माविलाई पनि त्यस्तै प्रश्न सोध्यो। माविलाई त अझ कति पनि बोनस भयो भन्दा यो शिक्षण सिकाइ योजना विधि र सामग्री भन्दा एउटा मात्रै प्रश्न सोध्छ जस्तो लागेको छ मलाई त। अझ एउटा मात्रै प्रश्न सोध्ने, यस्तो प्रश्न सोधियो। अनि कोही कोही साथीहरूले भन्नुभयो यस्तै प्रश्न पनि बिग्रियो सर भनेर। सोधिदिन्छ कहिलेकाहीँ, कसो के लाग्छ, दुई चारवटा प्रश्न सोधिदिन्छ, सबै गाह्रो मात्रै सोध्छ भन्ने छ र। ल, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुको कारणहरू के के हो भन्दा सिकाइलाई व्यावहारिक बनाउन, विद्यार्थीले घरमै पनि प्रयोग गर्न सक्ने अथवा निर्माण गर्न सक्ने भन्ने, कम मूल्यमै उपलब्ध हुन्छ अथवा बिना मूल्यमा उपलब्ध हुने। अनि अप्सन डीमा छ माथिका सबै। हाम्रो उत्तर के भयो? एकछिन नाम वाचन गरौँ क्या हो। प्रेमजी डी भन्दै हुनुहुन्छ है। कोही साथीले एबिसी मध्ये कुनै भन्नुहुन्छ? तपाईँको समय अझै बाँकी छ। यति सजिलो भन्नुभएको छ, ल ठिक छ, सजिलो। यहाँ डी हुन्छ, यहाँ एबिसिडीमा गोलो लाउने बेला डीमा भनेर गोलो लगाएको, त्यसका बाजी सीमा लाछु भन्ने हुन्छ नि त कहिलेकाहीँ। यस्तै प्रश्नले हो क्या त्यस्तो बनाइदिने चाहिँ कहिलेकाहीँ। अनि टाउकोमा हात हुन्छ भन्ने कुरा बुझ्छौँ। यस्तै सजिलो प्रश्नले हो है कहिलेकाहीँ डुबाउने। ल बुझ्नुहुन्छ, प्रश्न धेरै गाह्रो सोध्दैन। गाह्रो सोध्ने विषयवस्तुमा त हामी एकदम छलफल गरिहाल्छौँ, कस्तो प्रश्न सोधेको पनि हामी हेरिहाल्छौँ, केही छैन। सरर घरमा पढ्नुहोस्, कक्षा कोठामा यहाँ हामीले पढ्दाखेरि पनि बाँकी रहेका नबुझेका कुराहरू छलफल गर्छौँ। अस्ति नै दिएका नोटहरू हेर्नुहोस्, फेरि पनि यो एकाइ सकिने साथ म तपाईँहरूलाई भोलि लगभग हामी भोलि र पर्सि यो एकाइ सक्छौँ। यो सकिने बित्तिकै नोट उपलब्ध गराउँछु। नोट पढ्नुहोस्, किताब पढ्नुहोस्, अभ्यास गर्नुहोस्। तयारी चाहिँ जे जस्तो भयो भने तीव्र बनाउनुहोस् है त। ल सबै साथीहरूलाई चाहिँ अहिलेसम्म धैर्य गरेर बसिदिनु भयो, ल एकदमै thank you भन्न चाहन्छु। ल शुभरात्रि है त सबै साथीहरूलाई, शुभरात्रि, गुड नाइट। भोलि फेरि जोडिन्छौँ है त।